हेलो, गुड इभिनिङ छ सबैजनालाई। अहिले चाहिँ बेलुकाको 6:45 भइसकेको छ। अनि अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ नेपाल सरकारले एउटा राम्रो नियम लागू गरिदिनु भएको छ कि जति पनि वैदेशिक रोजगारको लागि जाने कामदारहरूको लागि चाहिँ 10,000 खर्च लिनुपर्ने, त्योभन्दा बढी लिन नपाउने भन्ने एउटा नियम सुचारू गर्नुभएको छ। के लाग्छ तपाईँहरूलाई, के हामी एज अ वर्कर ओन्ली 10,000मा चाहिँ हामी बाहिर जान सक्छौँ त? के लाग्छ तपाईँको विचार? हामी वैदेशिक रोजगारको लागि होइन, स्पेसली गल्फ कन्ट्रिजहरूमा जानको लागि के कति खर्च लाग्छ? म एउटा स्मल हिसाब मैले बुझेको अनुसारले म बनाएर तपाईँहरूलाई भनिदिन्छु। अनि तपाईँहरू आफै गेस गर्नुहोस् कि हामी 10,000मा चाहिँ बाहिर जान सक्छौँ कि सक्दैनौँ र नेपाल सरकारले बनाएको यो नियम चाहिँ कतिको इम्प्लिमेन्ट हुन्छ र यसले कतिको चाहिँ हामी जस्तो सर्वसाधारणहरूलाई चाहिँ सहयोग गर्छ भन्ने बारेमा चाहिँ है त। ल, फर्स्टमा चाहिँ अब तपाईँको मेन पावर थ्रुबाट होइन के के एक्सपेन्सेसहरू हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले फर्स्टमा मेडिकल गर्नु पऱ्यो होइन। अब जुनै देश जानलाई पनि फर्स्टमा मेडिकल नै एकदम फर्स्ट प्रायोरिटी हुन्छ। अब फर्स्टमा मेडिकल गर्नलाई तपाईँको अब 6,000देखि लिएर 6,500, 7,000सम्म चाहिँ मेडिकल एक्सपेन्सेस आउँछ। अनि त्यसबाट तपाईँको फेरि मेन पावरले मोफा चार्ज यताउति भनेर तपाईँलाई 2,500देखि लिएर 3,000सम्म त्यो चार्ज गर्छ है त। अनि तपाईँलाई अब कन्ट्री वाइज हुन्छ होइन, अब कुनै कन्ट्रिजहरूमा चाहिँ बायोमेट्रिक गर्नुपर्छ, कुनै कन्ट्रिजहरूमा चाहिँ बायोमेट्रिक गर्नु पर्दैन होला होइन। अब बायोमेट्रिक गर्नु पऱ्यो भने तपाईँको त्यसमा फेरि एक्स्ट्रा खर्च आयो, बायोमेट्रिक गर्नु परेन भने चाहिँ त्यो चाहिँ आएन है त त्यो कन्ट्रीको लागि। अब बायोमेट्रिक गर्नु पऱ्यो भने अब तपाईँले 1,000 रुपियाँ चार्ज लिन्छ मेन पावरले होइन। अब बायोमेट्रिकको लागि इमेल गर्ने अनि त्यहाँबाट डेट कन्फर्म गर्ने यताउति भनेर तपाईँलाई त्यति चार्ज लिन्छ। बायोमेट्रिकमा गइसकेपछि पनि फेरि तपाईँले त्यहाँ गएर आफैले पनि पेमेन्ट गर्नुपर्ने हुन्छ 1,000, सरी, 1,000 अलग्गै है त। अनि त्यो गरिसकेपछि तपाईँको ओरिएन्टेसन क्लास हुन्छ। अनि ओरिएन्टेसन क्लास गर्दाखेरि चाहिँ तपाईँको अब 2 दिनको गर्नु पऱ्यो होइन, अब फिजिकली नै हुनुपर्छ आजभोलि चाहिँ। त्यसमा अब 700देखि लिएर 1,000सम्म खर्च लाग्छ तपाईँको होइन। अनि त्यो गरिसकेपछि अब तपाईँलाई कम्पनीले टिकट दिन्छ भने ठिकै छ, तपाईँको एक्सपेन्स यति मात्रै भयो होइन। अनि तपाईँलाई कम्पनीले टिकट नदिने रहेछ भने चाहिँ तपाईँले अब आफै टिकट किन्नु पऱ्यो नि त। अनि त्यसको लागि फेरि अर्को एक्सपेन्सेस आयो। टिकटको मानौँ अब 35देखि 40 हजारसम्म मानेर मात्रै गयौँ भने पनि होइन, त्यो 40,000 मानौँ। अनि प्लस अहिले फेरि तपाईँले अब मेन पावरले अब तपाईँको काम यताउति गरेपछि तिनीहरूले अब सर्भिस चार्ज पनि लिन्छ होइन। सबै गर्दाखेरि चाहिँ तपाईँले अब टिकट आफै किनेर जानु पऱ्यो भने चाहिँ तपाईँको खर्च भनेको चाहिँ एराउन्ड 73,000 आउँदो रहेछ है त। ल, यो चाहिँ अब मैले सर्भिस चार्ज चाहिँ जम्मा 20,000को हिसाबले गरेको छु मेन पावर यसको सर्भिस चार्ज भनेर। अनि टोटल तपाईँले टिकट किनेर जानुभयो भने, आफूले टिकट खरिद गरेर जानु पऱ्यो भने तपाईँको खर्च आउँदो रहेछ 73,000। अनि तपाईँले टिकट किन्नु परेन तर सर्भिस चार्ज चाहिँ 20,000 लाउनु भयो भने तपाईँको खर्च आउँदो रहेछ 33,000 है त। सरासरी यो अहिले मैले यो हिसाब कसरी गरेको भन्दाखेरि चाहिँ नि, कुनै पनि एजेन्ट थ्रु होइन, डाइरेक्ट तपाईँको मेन पावरसँग डिल, अनि मेन पावरले सिधा सिधा तरिकाले यति सर्भिस चार्ज लिएर यति गऱ्यो भने चाहिँ तपाईँको यति खर्च आउँछ भनेर मेरो एउटा इस्टिमेट हो है त। अब यसमा मेन पावरको सर्भिस चार्जहरू कसैले बढी लिन्छ, कसैले थोरै लिन्छ, कसैले अब एजेन्ट थ्रु आउँछ होइन, त्यही भएर चाहिँ सर्भिस चार्जेसहरू धेरै लाग्ने हो है त। अनि अहिले सरकारले भनिदिएको छ तपाईँको 10,000 मात्रै भनेर, अनि मैले यो हिसाब गरेर देखाइदिएँ होइन। अब तपाईँलाई के लाग्छ, यो सरकारले बनाएको नियम यो हुनसक्छ त? यो इम्प्लिमेन्ट हुनसक्छ त? मान्छेहरू के 10,000मै एब्रोड जान सक्छ त? कि सरकारले चाहिँ अब होइन मेन पावर कम्पनीजहरूलाई चाहिँ एकदम अप्ठ्यारो बनाएको हो कि? तपाईँको विचारहरू के लाग्यो यो भिडियो हेरेर, प्लिज भनिदिनु होला होइन। अनि अब यदि मैले केही मिस्टेक्सहरू गरेको रहेछ भने प्लिज कमेन्ट गरिदिनु होला। In future I will correct on that point as well and hope to see you in the next video, okay?